हेलो अनि welcome back छ तपाईँहरूलाई मेरो एउटा नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। त्यसपछि आज चाहिँ म अझ हाट बजारतिर घुम्न जान लागेको छु। एक्लै छु आज, कोही साथी पनि छैनन्, एक्लै मजाले चिलमा आफ्नै तरिकामा मेलातिर घुम्न जाँदैछु। अनि आज चाहिँ त्यस्तो विशेष केही पनि थिएन, यतिकै बसिरहेको थिएँ। फेरि भाउजूले र दाइले बाबु मेलातिर जाने जानु सामान लिन्छ भने अलिअलि त्यसपछि घरको सामान पनि लिनु छ, अलिअलि आफू पनि घुम्नु छ, कति दिन घर बस्ने भनेर यसो घुम्ने पनि छ त भनेर मेलातिर जानु पऱ्यो भनेर अब मेरो बाइक लिएर आएर छु। बाइक लिएर मेरो पैदल यात्रीको बाइक हो अरे मजाले चलाए। जुन मैले त्यो यो वाला भिडियोमा भनेको थिएँ नि, अनि जब यो बाटो पिच बन्छ भनेर आधा बनिसकेको छ कि यो बाटो पिच चाहिँ आधा बनिसकेको छ, त्यहाँनिरसम्म बनेछ, त्यसपछि आधा बन्द बाँकी नै छ, अब आधा चाहिँ बन्छ। यहाँनिरको लुक्स कस्तो राम्रो देखिरहेको छ है, दामी देखेको छ कि। अनि त्यसपछि अलि हुँदै अलिअलि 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 गर्दै विकास हुँदैछ भनौँ न, हाम्रो गाउँमा पनि हुन्छ विकास, धैर्य गर्नुपर्छ, विकास हुँदैछ के अरे। अब अरू चाहिँ के भन्ने हो र, घाम निकै नै छ, पसिना आइरहेछन् भित्र शरीरभित्र। आज झ्याउ लागिरहेको छ कि एक्लै पनि, एक्लैको पनि साथी छैन, साथी भइदिएको भए पनि कुरा गर्दै जाने हुन्थ्यो, रमाइलो हुन्थ्यो क्या साथीको कुरा गर्दै जाँदा। एक्लै छु त्यही पनि अब रमाइलो नमानेरै हिँड्नु पर्ला जस्तो लागिरहेछ। अनि यहाँदेखि टाढा छ कि यहाँबाट चाहिँ साइकल चलाएर जानु कति किलोमिटर भनेपछि समथिङ 6 किलोमिटर चाहिँ छ होला त्यो बजारमा पुग्नलाई। अनि त्यसपछि साइकल पेलेर जानुपर्छ बजारसम्म त। अटो त छ होइन, अटो भएर पनि जाँदा 80 आउँदा 80, कसले भाडा खर्च त्यत्रो, कसले भाडा खर्च गर्छ कि त्यत्रो पैसा हुँदैन नि त। 80 80 कति हुन्छ आफै काउन्ट गरेर भन्नुहोस् त। त्यही भएर त्योभन्दा त बरु आफैले त्यतिको बरु नास्ता खायो होइन। अनि त्यसपछि अलि लामो भएको कारणले बजार गएको बेला भेटौँला है त। अब चाहिँ फाइनली म चाहिँ अब बजारसम्म पुगिसकेँ। बजारको दृश्य अहिले चाहिँ बादल दामी नै गरेको छ, दामी गरेको कारण यस्तो राम्रो देखिरहेको कि। अनि म फाइनली बजारमा पुगेँ भनौँ न, पुगिसकेँ। समथिङ 15-20 आधा घन्टाको अन्तरालपछि म बजारसम्म पुगिरहेको छु। घाम यति धेरै भइरहेछ, पसिना आएको थियो, मुखसुख धोएँ, मुखसुख धुने बित्तिकै अनि त्यसपछि यता बाइक लिएर हाट बजार बजारतिर पुग्दैछु। हाट बजार चाहिँ माथि नै छ कि, अनि यहाँबाट चाहिँ कति 1 किलोमिटर जति लामो छ कि जस्तो लागिरहेछ, 1 किलोमिटर जति लामो छ त्यहाँसम्म पुग्नलाई। त्यहाँसम्म पुग्नलाई पनि अलिकति साइकल पेल्नै पर्छ भनौँ न, जहाँ पनि चलाउनै पर्ने कि साइकल त झ्याउ। अनि तपाईँहरू भन्नुहोस् हजुरलाई कस्तो घाम भइरहेछ कि शीतलमा हुनुहुन्छ कि एसीभित्र बसिरहनु भएको छ, कहाँ बसिरहनु छ भन्नुहोस् त। यहाँ आफू त मजाले घाम तापेर बसिरहेको छु, साइकल चलाइरहेको छु भनौँ न। अनि त्यसपछि हाट बजारनिर एकछिन पछि पुग्छु। अब त्यसपछि फाइनली म चाहिँ अब हाट बजार पुगिसकेको छु। ए हाट बजारको दृश्य चाहिँ राम्रो छ कि, चारैतिर कपडा, चारैतिर फ्यान्सी पसलहरू छन्। अनि त्यसपछि म चाहिँ अब फाइनली अब के अरे जे आफूले किन्नुपर्ने छ मेन त्यो चाहिँ किन्न जान्छु। अनि त्यसपछि आफूले गर्ने गरी कामबारी सब गर्नु पर्छ। सुरुमा चाहिँ मैले किन्नुपर्ने छ आज फर्स्ट अफ अल आलु किन्न चाहिँ लास्टमा जानुपर्छ। केटाको लागि मात्रै छ नि त सामान यहाँ। यो साइडभरि चाहिँ कपडा, यो साइडभरि खानेकुरा, अनि उता तल साइड तरकारी। अनि त्यसपछि म चाहिँ अब आलु किन्न जानु पर्ला जस्तो लागेको छ। म आलु किन्न जान्छु। के सन्चै हुनुहुन्छ? अनि त्यसपछि म चाहिँ अब आलु किन्न जान्छु। आलु किन्न गइसकेपछि पहिला आफूले पर्ने सामानहरू सब पुरा गर्छु है त। अनि त्यसपछि आज मेरो बेस्ट क्लास फ्रेन्ड कति वर्ष भनेपछि 1 वर्षपछि भेट भएको छ। आज अपर्झट भेट भएको छ होइन, 1.5 वर्ष भइसक्यो।
1.5 वर्ष, 1.5 वर्ष।
1.5 वर्ष अपर्झट भएपछि ठ्याक्क म पनि यता यसो हाट बजार घुम्न आएको थिएँ, ठ्याक्क मेरो दोस्त पनि आएको रहेछ। अब यसो दोस्रो म चाहिँ अब घुमिदिन्छौँ मजाले च्याट्टै हाट बजार कस्तो छ हेर्नु होला है त।
मेरो साथी आएन यार माछा
म आज मैले पनि माछा लिनुपर्ने छ यार।
माछा लिने होइन।
पहिला जाऊँ के अरे भित्र आएर पहिला बुढीको लागि के चटपटे, अनि त्यसपछि नानीको लागि पानीपुरी जेरी ल्याउँ, त्यसपछि यो गरौँ ल। किन अगाडि मोटा मोटा मात्रै यसको गेटअप एक ओइ यता आएर न एकचोटि गेटअप छ यताबाट हिँड्न, यताबाट जाऊँ न, यताबाट। हो मेन काम के के छ त्यो काम गरिसकेपछि अनि अरू घुम्ने काम घुम्नुपर्छ पहिला सुरुमा।
Leg piece
leg piece छ्या ए तैँले यहाँ भने होस्। ए अच्छा अघि नै केटाहरूले भने पनि यही होला होइन, मैले अघि नै बुझेको थिइनँ पहिला सुरुमा चाहिँ। उता पाउनु उता राम्रो पानीपुरी भने जस्तो होइन 100 रुपियाँ उयो राम्रो आउँछ कि उतानिर 50 रुपियाँ लानु त हो।
ए 100 रुपियाँ कसलाई लिन्छ यार, 50।
उहाँ अब ऊ पर्दै पनि आइरहेछ नि त। अनि अब फाइनल चाहिँ त्यसपछि मेरो साथी चाहिँ अब घर जान्छ, म पनि घर जान्छु। ऊ त्यो अब त्यहाँ छ। त्यसपछि चाहिँ सामान अब आफ्नो गाडीमा दिनलाई हो, उहाँ चाहिँ त्यसको गाडी त्यो चाहिँ त्यसको अटो नै हो भन्नुपर्छ। त्यसपछि अब
जाउँ उहाँ दिएर आऊ।
सामान अब त्यसपछि
अब छुट्ने बेला भयो।
अब छुट्ने बेला भयो। त्यसपछि अब यो पनि घर जान्छ, म पनि घर जान्छु। अब फेरि अब आउँदो शनिबार म आउँछु तेरो घर आफाना। त्यति बेला चाहिँ त त्यति ठ्याक्कै घरमा बसिस्, ठ्याक्कै म आफाना आउँछु है त। त अटोमा ए त साइकलमा जानु होला।
सामान राखिदिन्छु।
ए अब त्यहाँसम्म जाऊँ, म त्यहाँसम्म तँलाई पुऱ्याउँछु। त्यसपछि म पनि अब घरतिर जान्छु। नत्र अहिले साँझ फेरि बाघले हान्छ मलाई त, अहिले मासु देख्यो भने फेरि अहिले
गाडीले हान्दा फेरि पहिला बाघले हान्नुभन्दा होइन।
हान्दैन।
ए
त्यहाँ त्यत्तिकै अटारी बाघ हामीलाई यहाँ। तर यो टाइगर चोक बनाउने बित्तिकै बाघले मान्छे माऱ्यो नि थाहा कि नि होइन,
मूर्ति बनाउने
बनाउने बित्तिकै बाघले हान्थ्यो। त्यो अटो यही हो। कति भयो अटो किने?
एक वर्ष भयो।
ए
काम बेगासरी चबाउँदै गर्दै बसेको।
के छ, ठिक छ,
ओहो सर
आराम?
आफ्नो छ
ओ एकदम ठिक भन्नुपर्छ। ल नानी छ?
यो नानी छ।
ए ल ठिक छ। यो कसको बाटो हो यो? ध्यान सामान त पछाडि त हुन्छ होला त, झ्याकी चाहिँ हैरान बनाउँछ होला त। यो चाहिँ टाइगर चोक। रोक रोक, मेरो साइकल हिँड्नु छ। कताबाट जानु भने जस्तो म कताबाट जानु भने खैर कहाँ जाने अनि म यहाँ ल त ल त आउँछु है त म, त्यसपछि भेटौँ।
हँ? यता उता जानु।
ल जा, म पनि यहाँबाट जान्छु अब। हिँड। मेरो बेस्ट टु के। अनि त्यसपछि कति कति हाम्रो क्लास फ्रेन्ड यति बेस्ट थियो नि, म राजकुमारसँग भेट भएको छैन अझै। राजकुमारसँग भेट भएपछि यस्तो रमाइलो गर्नुपर्ने थियो नि। बेस्ट टु अब चाहिँ आज ठ्याक्क मेला गएको थिएँ, यति खुसी लाग्छ नि कसम मेरो बेस्ट टु भेटिँदाखेरि नि, आमा कसम के बहुत खुसी लाग्छ नि वास्तवमा भन्नुपर्दा। ठ्याक्क के ठ्याक्क आइरहेको थिएँ, ठ्याक्क अगाडि देखिन्छ, मैले त हाने, उसले मलाई चिन्दैन के, उसले मलाई चिनेन। त्यसपछि होटलमा ठ्याक्क आइदिइरहेको के, यस्तो खुसी लाग्यो नि। अनि अब चाहिँ भिडियो चाहिँ लामो भइसक्यो जस्तो छ। भिडियो चाहिँ आज यहाँनिर अन्तिम गर्नु पर्ला जस्तो लागेको छ। सामान सब किनेर ल्याएको छु कि यसरी। अनि त्यसपछि अझै सामान किन्नु बाँकी नै छ भनौँ। त्यसपछि भिडियो लामो भइसकेको छ, आजको लागि भिडियो यहाँनिर सकौँ। के भन्न चाहन्छु भने चाहिँ हजुरहरूको साथ सपोर्ट सधैँ चाहियो मलाई। जति साथ सपोर्ट दिइसक्नु भएको छ त्यसलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि अगेन अनि don't forget like, comment, subscribe, share गर्न नभुल्नु होला। Okay, bye bye.